पछिल्लो समय बिस्तारै गाउँ रितिदो क्रममा छ भने गाउँमा युवा पुस्ता त झन देखिन छाडिसक्यो। तर तनहुको शुक्ला गण्डकी नगरपालिका 10 कोलम्फेका 27 वर्षीय युवक अभिषेक थापा मगर भने गाउँमै रमाइरहेका छन्। उनी एक सफल बाख्रा पालक कृषक हुन्। गाउँमा करिब 21 रोपनी क्षेत्रफलमा फार्म सञ्चालन गरी उन्नत जातका बाख्रा पालन गरिरहेका छन्। उनी बिहानै उठेदेखि बेलुकासम्म बाख्राकै स्याहार सुरसारमा व्यस्त हुन्छन्।
नित्यकर्म सके पछाडि चाहिँ यिनीहरूसँग आएर यिनीहरूको सरसफाइमा ध्यान दिन्छु। अब यिनीहरूको जुठोहरू सबै सरसफाइ गरिसके पछाडि चाहिँ यिनीहरूलाई दाना पानीको व्यवस्था गर्छु, दानाको व्यवस्था गर्छु। अनि त्यस पछाडि अब दिनभरि अब घाँस मात्रै, अब विभिन्न थरीका घाँसहरू, अब कोसे अकोसेहरू मिलाएर यिनीहरूलाई घाँसहरू खुवाउने गरेको छु। अब
उनीसँग अहिले 40वटा पाठापाठी, खसी बोका र 19वटा माउ बाख्रा गरी 59वटा बाख्रा छन्। खसी बोका विशेष गरी चाडपर्वको समयमा बिक्री हुने हुँदा बजारीकरणमा समस्या नरहेको उनको भनाइ छ। उनका अनुसार वार्षिक रूपमा बाख्रा पालनबाट करिब 7 लाख रुपियाँ भन्दा बढी आम्दानी हुने गरेको छ।
20 माउ मेरोमा चाहिँ अहिले 19 माउ छन् के अरे, 20 माउ पालियो भने चाहिँ अब सरदर 6-7 लाख रुपियाँ आम्दानी चाहिँ वार्षिक रूपमा गर्न सकिन्छ।
बाख्रा पालन सुरु गरेपछि वैदेशिक रोजगारीका लागि भन्दै मेन पावर धाउन नपरेको अभिषेक बताउँछन्। साथै उनले बाख्रा पालनबाट सहज रूपबाट जीवन निर्वाह गर्न सकेको बताए।
हजुर, जीविकाको लागि चाहिँ सहज भएको छ। त्यस वैदेशिक रोजगारको लागि चाहिँ अब मेन पावरतिर चाहिँ धाउनु चाहिँ पर्दैन जस्तो लाग्छ मलाई। जे गरे पनि आफ्नै कर्मभूमिमा चाहिँ कृषि पेसामा होस् या अब जुनै पनि पेसा गरे पनि वैदेशिक यात्राको लागि चाहिँ जानु पर्दैन।
गरे गाउँमा नै प्रशस्त रोजगारीको अवसर छ भन्ने गतिलो उदाहरण हुन् अभिषेक। अभिषेकले जस्तै हामीले पनि गाउँमा रहेको जमिनको सदुपयोग गर्दै देशमा नै स्वरोजगार हुने कि? शुक्ला न्युजका लागि हरि खरेल, तनहु।